हामी चाहिँ जोही डाँडा आएर यहाँ डेटिङ बसिरहेछौँ। अलिक पहिले बनाएको भए हुन्थ्यो, बिहापछि डेटिङ बसेर के काम। बाटो यस्तो छ, हातमा यस्तो छ, चिप्लिन्छ यस्तो। अरे तिमी अब ल यहाँ रेडी हुँदैछ है केक काट्नको लागि। हेलो एन्ड नमस्ते, welcome to my new vlog. I hope so सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। म चाहिँ अहिले अन्जनाको माइती घरमा छु, अर्थात् मेरो ससुरालीमा छु। यहाँबाट यस्तो भ्यू देखिन्छ चट्ट। त्यो तल चाहिँ चन्द्रवती छ, यतापट्टि चाहिँ थानीमाईको मन्दिर छ। मौसम यस्तो राम्रो छ कि, तर यहाँ चाहिँ धेरै गर्मी पनि छ होइन, बेला बेला शीतल पनि छ। यस्तो आजको बादल चाहिँ यस्तो राम्रो, क्या दामी छ क्या, राम्रो छ जे होस्। यिनीको घर गएर यसरी यस्तो यस्तो बाटो छ, लिरिक्क भयो भने खेतमा लम्पसार यस्तो छ। जल्दी आओ जल्दी, ल बिस्तारै आउनु है बिस्तारी। यस्तो बाटो चाहिँ अलि खतरै छ क्या, लड्यो भन्दा फेरि लम्पसार यस्तो भुइँमा यस्तो भइन्छ नि। लडेन भने त ठिकै छ, लड्यो भने यस्तो बाटो छ। बाटो यस्तो छ, हातमा यस्तो छ। ओ नो, यो खाँदै यस्तो बाटोमा हिँड्दा कस्तो हालत हुन्छ? हाँ, अब है बिस्तारै बाटो चाहिँ यस्तो छ ल। सबैतिर खेत रोपेको छ। यहाँ स्विमिङ पुल छ, यहाँ चाहिँ एउटा सानो, यहाँ स्विमिङ पुल पनि छ है सानो च्याट्टा। बाटो यस्तो चिप्लो छ क्या, सो डेन्जरस। यस्तो खेत खेतै हिँड्नुपर्छ है। तरिका। यो खाएर हल्लिँदै जानुपर्छ क्या हो, जेसुकै होस्। अझै हामी उहाँ पुग्नुपर्छ, त्यो माथि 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 उहाँ माथि पुग्नुपर्ने छ। तर गाउँठाउँको हरियाली छुट्टै आनन्द आउने क्या। हालत त्यस्तो छ है उता, पुरै खेत खेतै हो यहाँ त। म त अब यस्तो यस्तो हिँडिरहेको मान्छे, यस्तो त म एकदम हिँड्नेछु। मेरो बेबी चाहिँ अलिकति सहरमा हुर्किएकी भएर गाउँमा यस्तो हालत गरेर हिँड्छिन्। यहाँ फेरि यस्तो ओडार जस्तो भूत बस्ने जस्तो ओडार छ त हौ। हट चिप्लेलाई बिस्तारी आउनुहोस् आउनुहोस् यताबाट पुलोमा।
सिस्नु जानु न।
कहाँ छ सिस्नु? खै ए अँ, त्यहाँ सिस्नुहरू पनि रहेछ।
एकदम राम्रो बाटो देखाउँदै।
कस्तो बाटो देखाउँदै र के बाटो, यो यहीँ यतिकै जान पनि बाटो देखाउनुपर्छ। यहाँ छ है सिस्नुहरू। हामी चाहिँ पँधेराबाट पानी लिन आउँदैछौँ। कस्तो चिसो पानी यार। ल एकचोटि सिस्नुलाई समाताउनु त कस्तो हुन्छ, च्वास्स च्वास्स हुन्छ होला यार। कपडा धुँदै कोही नुहाउँदै, मेरो बेबी चाहिँ त्यहाँ छिन्। त्यस्तो स्वामीको बोट रहेछ, ठुलो बुढो रुख।
बोल्दैछ नि। भर्खर
चाहिँ गफ हान्दै त्यहाँ बुढो र बुढीको कुरा गर्दै।
अब
पानी भर्दै हुनुहुन्छ पानी। हामी चाहिँ यसरी हेरिरहेछौँ। शिखर स्ट्रङ।
ल ल चिप्लो त्यहाँ। यो त बाटो छ त। म दिन्छु पानी त्यहीँ गर्नु।
डेन्जर छ बाटो फेरि।
निनीको कोसेली पडाङ्गै यहीँ फुट्यो नि त, बर्बाद।
पत्ता फुट्यो त्यही नि हुँदैन, मान्छे लड्नु भएन।
खै ल्याउनु पानी। बाट बाट खाइदिनु। तिमी खाने?
त्यहाँ हेरेर
मलाई चिनी खाएको यस्तो यस्तो ठाउँमा। ल लिनुहोस् पानी हजुर। र पानी खाएको got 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 got.
भरिनु पर्छ अनि खानु।
त्यही पानी सानी बोकेर यहाँ खै मैले पानी लिनु पर्दैन। हामी चाहिँ लाग्यौँ है पानी सानी बोकेर निनीको घरनिरको पँधेराबाट।
हाम्रै पँधेरा हो यो।
त्यता पँधेरो छ, यता बाटो छ, हामी यताबाट लाग्दैछौँ। ल यो चाहिँ कमिलाको गोलो, मसिना कमिलाको गोलो, बारुलो अरिकालको गोलो जस्तो देखिया। वाइ तेरिका चिप्लिन पो खोज्छु त हौ म त अहिले त।
त्यो तर त बर कति जरै जरै त्यो
एउटा बोटले यहाँ जरा कति छ, यस्तो जरामा यसरी सकाउै गर्दै झुनिन कस्तो मजा आउँछ नि। हँ खेलिरहेको त त्यहाँ तल घरमा त्यो जौसीको घरमाथिको बर छ नि माथि, त्यसमा
मैले होला त।
म पानी बोकिदिन्छु भनेको मलाई नदिनु भयो। अब म त खाली खाली, मलाई त भएको रक्सी पनि उता हालिदिनु भयो,
नखिच्नु है। मेरो हाल त्यस्तो पसिना पसिना रित्तै
म त रित्तै।
रित्तै
रक्सी पार्ने कोदो यहाँ रोपेर यस्तो हरियो भइसक्यो है। त्यो फलेर कोदो फल्छ, फलेपछि कुट्नुपर्छ, कुटेपछि त्यसलाई पकाएर जाँड बनाएर बल्ल रक्सी पार्नुपर्छ।
कोदोको रोटी नि हुन्छ,
कोदोको रोटी पनि हुन्छ पिठो बनाएर यस्तो।
भगवान् हुन्छ।
यहाँ केरा फले सानो सानो, क्या टेस्टी हुन्छ नि यो केरा, मिठो गुलियो।
सानो खाले हो यो।
ल हामी चाहिँ रोडको छेउछाउमा आइपुग्यौँ। ल निनीको घर जाँदाखेरि गाडी नगएर बाइक नजाने भएर हिँड्नु परेको अवस्था। गर्मी हो र है गर्मी। ल हामी चाहिँ ठ्याक्कै रोडमा आइपुग्यौँ। यता सानो पसल छ, घर चाहिँ त्यही हो है। ल हामी चाहिँ घरमा आइपुग्यो। ल मेरो अर्को बेबी चाहिँ यहाँ यसरी बसिरहेछिन्, सुख पाइन् मेरो अर्को बेबीले, यता अर्को बेबीले दुःख पाइन्। बाबा त उता गएर मस्त गफ हान्दै बस्नु भयो है उता। यो चाहिँ मेरो ससुराली घर है। ल अगाडि चाहिँ तुतुरेतिर बाहिजर पुगिन्छ, यताडि चाहिँ यहाँबाट सिधै गयो भने ठ्याक्कै हाम्रो तनहुँको थानीमाई मन्दिर एकदम प्रसिद्ध मन्दिर छ। यो हामी चाहिँ भोलि जान्छौँ त्यो मन्दिरमा, किनकि भोलि मेरो बेबीको बर्थडे पनि छ, हामी भोलि जानेछौँ। बाबाले कुखुरा पाल्नु भएको छ रे, त्यही कुखुरा पाल्ने ठाउँ जान लगाएको। ती बच्चाहरू के गर्दैछ यार, आइया होइया गर्दैछ त। ल ल भाइ, काले भाइ, काले भाइ, ओ काले भाइ, कुखुरा पाल्ने ठाउँमा आइपुग्यौँ हामी। कुखुरा कत्रो भए? बाबा मम्मीको मेहनत हो यो, मेहनत।
गर्मी भयो होला है यिनीहरूलाई है।
खै झ्यालै झ्याल छ क्या, गर्मी त नहुनु पर्ने।
हाई गाइस, के छ?
एउटा उचाल्नु त कतिको
ठिक छौ केटा हो? केटाकेटीहरू खाओ बसाओ
छेउ।
छेरा हो, धेरै खाएर भुँडी ठुल्ठुलो नबनाओ, ठिक्क खाओ। गर्मी भए जस्तो छ यिनीहरूलाई।
पर्छ नि त।
ल बसाओ खाओ। हामी चाहिँ अहिले यहाँ सुकुटी बनाउनको लागि आगो फुक्दैछ।
यहाँ चाहिँ बाबाले सुकुटी काटिरहनु भएको छ।
फोटो खिचेर हालिदिएँ।
यहाँ चाहिँ मम्मी डन्डा तयार पार्दै हुनुहुन्छ।
काम गरिरहनु, मेरो त काम गर्ने भान केही छैन।
कसको?
म चाहिँ मोबाइल मात्रै खेलाउने हो भन न।
तपाईँ?
म चाहिँ यहाँ आगो बाल्ने काम गर्दैछु।
मम्मीले बालेर जानुभयो।
मम्मीले गरेको खासै थिएन, बल्ल जस्तो लाग्थेन होला। यहाँ मेरो
क्रेडिट।
फाइनली अब यहाँ सेकुवा बनाउन जाँदैछौँ हामी।
सुकुटी।
अहिले चाहिँ हामी हाम्रै यहाँ घरमाथि एउटा जोगी डाँडा भन्ने ठाउँमा पार्क बनाएको छ नि, त्यो हेर्न जाँदैछौँ है त अब है। ए छिटो आउनु है। ल अहिले चाहिँ हामी डाँडामा,
यो चाहिँ हाम्रो गाउँको मस्जिद।
अहिले चाहिँ हामी मस्जिदको बाटो हुँदै हाम्रो यहाँ काठमाडौँको फन पार्क यहाँ आइपुगेको के, त्यही भएर हामी यसो हेर्न जाँदैछौँ। बाटो चाहिँ फेरि हाम्रो यस्तो अफरोड हो, बबाल छ। यतै त हो नि है बाटो, पिङ्क कलरको घरै हो।
त्यही हो। आन्टी आउनुभयो कि यहाँ? बाटो खत्तम है बाबा।
बाटो चाहिँ खत्तम छ यो सेतीको बाटोलाई खत्तम भन्न मिल्दैन गाउँमा। I think यो बाटो होला। ल हामी चाहिँ यहाँबाट यसरी लेफ्ट काटेर जानु पर्यो।
पाउँदो रहेछ त हौ यहाँ।
जोगी डाँडा, डाँडा हो कि डन्डा हो? यति हो? म त धेरै नै भयो जस्तो लाग्छ त। वाउ, जोगीको डाँडाबाट यस्तो बवाल सिन देखिँदो रहेछ। यो डाँडो पछाडि चाहिँ ठ्याक्कै थानथान छ। यो थुम्का पछाडि डाँडो भनौँ कि थुम्का भनौँ है, यस्तो छ।
चारो भयो मलाई।
मेरो घर चाहिँ ऊ उहाँ देखिरहेको छ कुहिरोले, ऊ त्यो देखिरहेको,
बेसी
यो देखिरहेको घर चाहिँ मेरो घर है। यस्तो देखिरहेछ। ल कस्तो लाग्यो तिमीलाई यो डाँडो?
राम्रो, चिसो चिसो।
यहाँ मान्छेहरू यसरी फोटो खिच्न आउनु भएको छ। यहाँ यस्तो सब खाली छ। यहाँ एउटा मन्दिर छ, यहाँ एउटा पोत लाग्ने ठाउँ छ, अरू चाहिँ बन्ने ठाउँ छ। एउटा मन्दिर छ, एउटा त्रिशुल पनि ठुलो छ यहाँ, ठुलो त्रिशुल छ। त्यसपछि यस्तो छ मान्छेहरू, यस्तो छ होइन। यतापट्टिको भ्यू यस्तो छ। ल क्या जङ्गल छ यार, my God. खासै स्पेस त रहेनछ, तर बस्नको लागि राम्रो छ। बस्नुहोस् हजुर। हामी चाहिँ जोगी डाँडा आएर यहाँ डेटिङ बसिरहेछौँ। अलिक पहिले बनाएको भए हुन्थ्यो, बिहापछि डेटिङ बसेर के काम। गाह्रो छ गाह्रो। यहाँ चाहिँ केटाहरू के निउ उठिरहने यार। यस्तो हावा चलिरहेछ, यस्तो शीतल छ क्या। तर अघि पानी पनि पऱ्यो, त्यही भएर नि होला होइन। जे होस्, यहाँको समिति सबैजना सबै जो जसले पहल गर्नुभयो, जो जसले यस्तो बनाउने भनेर योजना गर्नुभयो, त्यो धेरै धेरै राम्रो हो। यस्तो योजनाहरू अझै गर्दै जानु। हाम्रो यहाँको समितिहरूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो वडा अध्यक्ष प्रसाद श्रेष्ठजीलाई पनि धेरै धेरै धन्यवाद। तपाईँले गर्दा नै यो बजेट छुट्याएर यहाँ यति राम्रो पार्क बनाइदिनु भएको छ होइन। यहाँ नाम पनि छ जोगी डाँडा है। त्यही हो, धेरै धेरै धन्यवाद सबैजनालाई। त्यहाँ चाहिँ सल्लाह घरी छ क्या त्यहाँ, अनि तल चाहिँ घरहरू बस्तीहरू छ, त्यसलाई के भन्छ सायद खाल्टे गाउँ कि समथिङ के गाउँ भन्छ। अनि यता बगै ए सरी यतातिर चाहिँ हाम्रो भन्ज्याङ, मेरो ससुराली चाहिँ यहाँ भन्ज्याङमा हो है। ऊ त्यो देखिरहेको घर हो,
ऊ हेर्नु न त त्यहाँ वडा कार्य
त्यो देखिरहेको त्यो चाहिँ हाम्रो वडा कार्यालय हो। ऊ त्यो वडा कार्यालय राम्रो छ। अनि त्योभन्दा उता हाम्रो थानीका थान छ, थानीका थान पनि हामी जाँदैछौँ। भिडियोमा देख्न सक्नुहुन्छ तपाईँले। राम्रो छ जे होस् ठाउँ, कस्तो मिठो हावा आएछ के। ओहो,
बसिरह जस्तो बाहिर बस्न त चिसो लाग्छ।
जाडो जाडो हुँदै आयो है अहिले त। ल ठिक छ।
पिरती बस्यो बरै मुटुमै पस्यो बरै बगाई बतासले ल्याएछ। पिरती बस्यो बरै मुटुमै पस्यो बरै बगाई बतासले ल्याएछ। सायद मायाको यो सुगन्ध हो, फैलिँदैछ यो चारैतिर मेरी मायालु।
ल अब चाहिँ हामी एकछिन बसेर होइन यहाँको भ्यूहरू हेरेर अब हामी निस्किन लागेको। सो हामी अब लाग्दैछौँ है त। ल हामी चाहिँ यहाँ थानीका थान मन्दिर आइसक्यौँ। पानी आएर बिजोग बनाइरहेछ प्रवेशद्वार हो। हामी चाहिँ थानीका थानको प्रवेशद्वार थानी मैकी जय स्वागतम welcome. यस्तो छ है आजको मौसम चाहिँ, च्यालेन्ज गरिदियो यार। ल कस्तो आज पानी पर्दैन है, आज
छाता ल्याउने सानो
चिप्लिन्छ यस्तो।
है
रेनकोट ल्याउन पनि बिर्स्यो, के थाहा यसरी पानी आउँछ भनेर। अब यहाँ दर्शन गरेर यहाँबाट घर फर्किने भनेको पानी आएर बिजोग बनाइदियो यार।
यो चाहिँ सेकेन्ड गेट, उता फर्स्ट गेट भयो, यहाँ सेकेन्ड गेट छ। हाम्रो तनहुँको एकदम प्रसिद्ध थानीमाई। हामी चाहिँ मन्दिरतर्फ जाँदैछौँ। पुरै आज त न यस्तो दामी भ्यू देखिन्थ्यो, न भ्यू देखिन्छ आज, केही छैन आज। यहाँ एउटा भवन बनेछ बस्ने, धुपबत्ती
नासपत्ती बाल्नु पनि सजिलो हुन्छ।
पहिला रिङ्न पर्छ होइन?
छाता पनि हो।
ढल्छ त हो, के भयो? ल आऊ न। यहाँ घन्टी नै घन्टी। अहिले यस्तो चेन्जेस भएछ।
पहिला यता मात्रै थियो, अहिले यता
म 1-2 वर्ष बढी आउँदाखेरि यस्तो थिएन अहिले। ल हाम्रो थानीमाईको यो मन्दिरलाई घुम्ने ठाउँ है यो चाहिँ। सोमबार पूजा गरेर मङ्गलबार यहाँ डोली लिएर आउनुहुन्छ सबैजनाले। म चाहिँ तिमी घन्टी पुऱ्याउँदैन। यस्तो छ बा, हामी यहाँ पुरै रुझिसक्यो। पछाडिको ब्याकग्राउन्ड यस्तो छ, केही देखिँदैन कुहिरोले हुस्सुले होइन। हामी चाहिँ यसरी हिँड्दैछौँ। कतिचोटि घुम्ने हो?
तिनचोटि घुम्नु न।
तिनचोटि घुम्नुपर्छ खास यहाँको चलन चाहिँ। तर कार्तिक महिनाको पहिलो हप्तादेखि सोमबार घरमा पूजा हुन्छ, त्यसपछि मङ्गलबार चाहिँ यहाँ पुरै भिड हुन्छ।
कम्प्लिट।
ल दुई कम्प्लिट भइसक्यो। अघि एकचोटि, अहिले दुईचोटि भएन भने तिमी एकचोटि नभन न यार, दुईचोटि घुमेर। आज चाहिँ मेरो बेबीको जन्मदिन, फेरि पनि happy birthday to you.
Thank you.
आज मङ्गलबार पनि दर्शन गर्ने दिन, पहिलो हप्ता महिनाको मङ्गलबार। र यहाँ गेट खोल्दैन, अरू बेलामा बन्द हुन्छ। आज चाहिँ पहिलो हप्ता गेट खोलेको छ माथि मङ्गलबार, त्यही भएर हामी दर्शन गरेरै जाउँ भनेर बसेर आज बर्थडे पनि, जन्मदिनको धेरै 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 शुभकामना।
पहिलो हप्ता अनि मङ्गलबार। धेरै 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 धन्यवाद।
मलाई सधैँ यस्तै माया गर्दै जानु, मसँग कल झगडा नगर्नु, आँटेको सोचेको सबै मनको इच्छाहरू श्री थानीमाईले पुरा गरिदिनुहोस् होइन।
पुरा
ल फाइनली 3 राउन्ड पनि भयो है त। ल हामी माथि जान्छौँ अब। ल हो हो हजुर हो, यो मेन इन्ट्रान्सै हो त, अनि कहाँबाट जान्छु?
यताबाट हो र
हिँड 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 हिँड। ल यो चाहिँ मेन मन्दिर है थानीमाईको। हामी प्रवेश गर्दैछौँ, माथि जाँदैछौँ। Happy birthday, happy birthday to you. सबै खोला यहीँ
यहीँ राउन्ड मार्नुपर्छ कि त्यो
एक राउन्ड हानिदिउँ न। यहाँनिर राउन्ड मार्दा हुन्छ है, राउन्ड मार्दा हुन्छ होइन? एक राउन्ड हानिदिउँ न त हाम्रो थानीमाई मातालाई। बस्ने ठाउँ पनि यस्तो पहिला कस्तो थियो, अहिले कस्तो भइसक्यो।
धेरै विकसित भयो।
ल भयो, एक राउन्ड हान्दा हुन्छ। कता हो यता जता छिर्दा नि हुन्छ। हामीले चाहिँ पूजा गरेर पनि भ्यायौँ। पानी परेर एकदम आज डिस्टर्ब भइरह है।
भित्र चाहिँ भिडियो गर्न पाइँदैन भनेर यही हो है हाम्रो थानीमाईको मेन मन्दिर भनेको यस्तो छ। पूजा भिडियो खिच्न पाइँदैन भनेर हामीले चाहिँ खिचेनौँ, त्यही भएर चाँडो चाँडो सकिहाल्यौँ। पानी पनि एकदम यस्तो आइरहेछ। मेरो बेबी उता गएर बसेछिन् होइन। पूजा गरी भ्यायौ,
टिका लगाइदिनु।
टिका लगाइदिनु, लगाइदिइहाल्छु म। ल मेरो बेबीलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना। आजदेखि मसँग नरिसाउनु, लाग्दै लागिरहेन।
अलिक टाढो राख्नु न हौ, यो थालो अलिक टाढो राख्नु न,
ए पैसा पनि दिनुपर्छ।
त्यो स्याउ दिएर जस्तो लाग्नु।
ल सबै दुःख कष्टहरू सबै भगवान्ले टाढा बनाइदिनु, मसँग फाइट नगर्नु, मैले जे भने पनि नरिसाउनु। ल धेरै धेरै ल भाग्यमानी भएस्।
Okay, thank you.
भयो।
अब यहीँ बस्ने हो, यहीँ राख्ने हो। बस्नुहुन्छ होला त बस्दा।
त्यहाँ कस
उतिदेखि त्यताबाट
के अरे
उतिबाट त्यताबाट खिच्नु हुन्न,
हुँदैन, उता गएर खिच्ने सेल्फी। अनि
यहीँ खिच्दा नि भइहाल्यो नि। त्यो पूजाहरू जानु यहीँ खिचौँ न, बनाएर।
हामीले चाहिँ पूजा गरी भ्याइसक्यौँ। अब चाहिँ हामी बिस्तारै एकछिनमा निस्किन्छौँ फोटो खिचेर। ए यो मेन पार्ट थानीमाई मन्दिरको मेन चाहिँ मन्दिर भनेको यही हो, अरू त छैन। तल तल यस्तो छ, यहाँबाट यस्तो छ, यहाँबाट यस्तो राम्रो भ्यूहरू देखिन्थ्यो। अब के गर्नु, केही देखिँदैन है। बिजोक रमाइलो गरिदियो नि त पानीले। त्यहाँ त्यस्तो विलचेयरमा आएर छ, हिँड्नु नसक्ने के हो। थानीमाईले रक्षा गरून् मेरो बहिनीलाई। ओ पानी पर्दैन के गरेको यार, पानीले बिजोक रमाइलो गराइदियो। ल हामी चाहिँ मन्दिरमा पूजा गरेर यसो अलिअलि घुमेर फर्क्यौँ। मन्दिर त्यहाँ पछाडि छ, हामी यसरी छाता ओढेर हिँड्दा छौँ। आज धेरै पानी परेको कारणले केही
तर यो मन्दिरको धेरै मान्यता है, मान्छेहरूले कस्तो हालतमा
हो नि, धेरै मान्यता छ यो मन्दिर। धेरै टाढा टाढाबाट भक्तजनहरू आउनुहुन्छ, पूजा गर्नुहुन्छ।
बाट
सोमबार बेलुका आएर लाख बत्ती व्रत बसेर पूजा गर्नुहुन्छ होइन।
मेरो पनि खुट्टा त्यस्तो भयो भने के हुन्थ्यो होला है।
हावा कुरा नगर, केही हुँदैन। अहिले त सिसी क्यामेरा पनि रहेछ यतातिर। ल अब हामी निस्किन्छौँ। यहाँ तल एउटा हाम्रो दिदीको घर छ, त्यहाँ यसो पस्छौँ, त्यसपछि हामी घर जान्छौँ, खानासाना खान्छौँ, फेरि घर जान्छौँ।
तल घर चाहिँ घर जाने हो। यहाँ मेरो
बाटो खतरा छ तर पुरै गेग्रन छ। जस पहिलाभन्दा सजिलो छ। तिमी ढुक्क भएर बस, लाने काम मेरो भयो, त्यति हो। पछाडि बसेर पतर पतर बोल्न चाहिँ पाइएन, डर लाग्यो डर लाग्यो भन्न पाइएन।
त्यो मान्छेहरू बाइकमा होला नै, त्यो मान्छेहरू केमा होला?
ल हाम्रो खोइ ल हाम्रो यही हो है थानीका थान मन्दिरको मन्दिर। यो चाहिँ चौर भयो। यहाँ यति भिड हुन्छ, के अरे के भन्छ, अहिले चाहिँ छैन होइन। अहिले चाहिँ खै के अब हुन्छ होला नि त, पूजा गर्ने पनि यसो भाकल हुन्छ होला नि त मान्छेहरूको। अनि त्यो हामीले पनि पहिला पहिला फुलको डोली लिएर आउँथ्यौँ, आजकल चाहिँ लिएर आएको छैन।
त धेरै टाढा टाढाबाट भक्तजनहरू आएर यहाँ पूजा गर्नुहुन्छ। यो गाडी चाहिँ हाम्रो उता डुम्रे, दमौली कता कता जान्छ है। यहाँको घरहरू यस्तो छ, अब देखिँदैन, कस्तो राम्रो देखिन्छ अरू बेलामा। आज चाहिँ मेरो बेबीको बर्थडे, अब यसो सरप्राइज दिउँ भनेको। आज केही खाना नहुने मङ्गलबार, त्यही भएर केक चाहिँ ल्याएर काट्न लाग्यो हो। ल केक चाहिँ यहाँ रेडी भइसक्यो। बर्थडे गर्ल यता छिन्। आज हामीले मात्रै गर्न लाग्यो, कसैलाई इन्भाइट छैन है, त्यही भएर लुसुक्क केक काट्न लाग्यो होइन त तिमी। अब ल यहाँ रेडी हुँदैछ है केक काट्नको लागि।
पहिला त फु गर्ने होइन र?
बालीपछि हो।
होइन,
त्यहीँ बाली।
सबैले
मस्त हलाउनु त्यसलाई पहिला।
ल
उतापट्टि गर्नु मैले।
happy birthday, happy birthday, happy birthday to you.
सक्यो एकैछिन पड्क्यो क्या त्यो।